जान्नै पर्छ। हामी कतिजनालाई यो विषयमा थाहा भइसकेको छ, अनि यो चाहिँ हामीले तपाईँलाई थाहा छ भने पनि एक प्रकारको यो सम्झनाको लागि हुनेछ होइन। तर यो मैले सोधेको कुराहरू चाहिँ यहाँनिर मैले बताउँदैछु। यो कुराहरू चाहिँ हामी अगुवाहरूलाई चाहिँ अत्यावश्यक कुरा हो। हामी कसरी यदि हामीलाई अलिकति आफ्नो विचार राख्न सक्नुहुन्छ। हामीले भन्छौँ येशू ख्रीष्ट परमेश्वर हो, तर बाइबलमा हेऱ्यो भने येशूले भन्नुहुन्छ कि पिता चाहिँ मभन्दा महान हुनुहुन्छ, पिता चाहिँ मभन्दा महान हुनुहुन्छ। आफूभन्दा ठुलो चाहिँ पिता हुनुहुन्छ, तब पिता चाहिँ उहाँभन्दा महान हुनुहुन्छ भनेर चाहिँ उहाँले किन भन्नुभयो? येशू ख्रीष्ट चाहिँ कसरी पिताभन्दा सानो हुनुहुन्छ भन्ने कुरा नै हो होइन। तपाईँहरूले यूहन्ना 14 अध्यायमा 14:28मा हेर्नुभयो भने 28मा हेर्नुहोस् है त, यूहन्ना 14:28, मैले तिमीहरूलाई म गइरहेछु र तिमीहरू कहाँ आउँछु भनेको तिमीहरूले सुन्यौ। तिमीहरूले मलाई प्रेम गरेका भए म पिता कहाँ जाँदैछु भनेको सुनेर तिमीहरू रमाउने थियौ, किनकि पिता मभन्दा महान हुनुहुन्छ। अब यो पद हामीले पढ्यौँ। अब यदि येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ भने फेरि कसरी उहाँभन्दा पिता चाहिँ महान हुनुहुन्छ त? तपाईँहरूको यो विषयमा के छ विचार? कुराहरू चाहिँ हामी देख्छौँ, उहाँलाई मानिसहरूले थुकेका छन्, उहाँले आफूले बनाउनु भएको जुन जीवहरू छ, मानिसहरू छ, उनीहरूकै हातबाट चाहिँ अपमान सहनु परेको कुराहरू यहाँनिर बताएको छ। तर परमेश्वर पिताले त मानिसहरूबाट कहिले पनि यस्तो निर्दयी व्यवहारहरू चाहिँ सहनु परेको छैन। अब येशू ख्रीष्ट जो परमेश्वर हुनुहुन्छ, उहाँ मानव स्वभावमा आउनुभयो, अनि उहाँ मानव स्वभावमा आउँदाखेरि जुन मानिसहरूलाई उहाँले बनाउनु भएको थियो त्यही मानिसहरूबाट चाहिँ उहाँ सताइनु पर्यो, उहाँ खेदाइनु पर्यो, उहाँ चाहिँ शिकार हुनु पर्यो, उहाँ घृणित हुनु पर्यो, मानिसहरूले थुके, उहाँलाई गाली गरे। तर अर्को दृष्टिकोणबाट हेर्दाखेरि परमेश्वर पिता उहाँ मानिस भएर आउनुभएको छैन, अनि उहाँलाई मानिसहरूले यस्तो प्रकारको निर्दय व्यवहार गर्नुभएको छैन। किन भन्दाखेरि उहाँ स्वर्गमा हुनुहुन्छ अनि मानिसहरूको खराबीबाट चाहिँ उहाँ टाढा हुनुहुन्छ। अनि तर ख्रीष्ट प्रभु चाहिँ संसारमा हुनुभएको कारणले गर्दाखेरि उहाँले आफूलाई चाहिँ पिताभन्दा सानो अथवा पिता चाहिँ उहाँभन्दा महान भनेर चाहिँ भन्नुभएको एउटा दृष्टिकोण भयो। मैले भनेको बुझ्नुभयो? उहाँ संसारमा हुनुहुन्छ, उहाँ सबैको हेला उहाँले खानुभयो, थुकाइ खानुभयो, कुटाइ खानुभयो, उहाँ सबैबाट घृणित हुनु परेको छ। तर परमेश्वर पिता त्यो कुरामा कहिले पनि समावेश हुनुभएको छैन। त्यो सेन्सले गर्दाखेरि, त्यो तरिकाले हेर्दाखेरि उहाँ चाहिँ परमेश्वर पिता चाहिँ उहाँभन्दा चाहिँ महान भनेको कुरा चाहिँ यो पहिलो दृष्टिकोणबाट हो। र अर्को दृष्टिकोणबाट हेर्दाखेरि प्रभु येशू चाहिँ वास्तवमा को हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ। जब ख्रीष्ट संसारमा आउनुभयो, उहाँ मानिस भएर आउनुभयो है त, यूहन्ना 1:14। यसको अर्थ जब उहाँ संसारमा आउनुभयो, मैले अघि पनि भने, त्यसपछि मात्रै उहाँको अस्तित्व त सुरु भएको होइन, उहाँ त अनन्तको परमेश्वर नै हुनुहुन्छ। अनि उहाँ चाहिँ दुईवटा प्रकृति भएकोले उहाँ मानिस र परमेश्वर दुवै नै हुनुहुन्छ। उहाँ सत्य परमेश्वर र सत्य मानिस हुनुहुन्छ। अब हामीले के कुरा चाहिँ यहाँ याद गर्नुपर्छ भन्दाखेरि जो त्रिएक परमेश्वरको दोस्रो व्यक्ति छ, उहाँ चाहिँ मानव स्वभावमा आउनुभयो, उहाँले आफूलाई रित्याउनु भयो। यसको अर्थ चाहिँ उहाँ मानिस भएपछि अब यो धेरै कुराहरू छ होइन, तर मैले विशेष भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि उहाँ चाहिँ मानव स्वभावमा आउनुभयो। त्रिएक परमेश्वरको दोस्रो सदस्य उहाँ चाहिँ मानव स्वभावमा आउनुभयो। अनि त्यो तरिकाले पनि यो चाहिँ एउटा महान भन्न खोजेको कुरा चाहिँ यो प्रकृतिमा होइन। हामीले के कुरा याद गर्नुपर्छ भन्दाखेरि यो नेचर भनिन्छ नि, त्यो प्रकृति, येशू ख्रीष्टको जुन नेचर छ, जुन प्रकृति छ, त्यो चाहिँ परमेश्वर पितासँग जहिले पनि इक्वल छ, जहिले पनि बराबरी छ। तर जब हामी भूमिकाको कुरा गर्छौँ, जब हामी काम गर्ने भूमिका जुन उनीहरूले निभाउनु पर्ने जुन जिम्मेवारी भूमिकाहरू छ, भूमिकालाई हामी कसरी भन्ने भूमिका छ, यो चाहिँ यो सेन्समा चाहिँ येशू ख्रीष्टले चाहिँ परमेश्वर पिता चाहिँ मभन्दा महान हुनुहुन्छ भनेर भन्न खोज्नु भएको। एउटा उदाहरणको लागि जस्तो कि एउटा देशको राजा छ, राजाले देश चलाइरहेको छ।
र एउटा राजा र एउटा साधारण मानिस, राजाको एउटा जिम्मेवारी हेऱ्यो भने, उसको भूमिका हेऱ्यो भने ऊ साधारण मानिसको भन्दा धेरै नै माथि माथि ठुलो छ। तर जब त्यो साधारण मानिस र राजा चाहिँ को हो भन्ने कुरा गर्यो भने उनीहरू मानव जाति हो। उनीहरू के हो भन्दा मानव जाति हो। को हो भन्दाखेरि एउटा राजा, एउटा साधारण मानिस। अब उनीहरूको जुन मानिस भएको तरिकाले हेऱ्यो भने एउटा राजा र एउटा साधारण मानिसमा कुनै पनि फरक छैन। दुवैजनासँग के भन्छ, इमोसन छ, भावनाको कुराहरू छ, दिमाग छ, ज्ञान बुद्धिहरू छ, हात खुट्टा त्यो बराबरी छ। उनीहरू के हो भन्दा एउटा मानव जाति हो। तर उनीहरू को हो भन्दाखेरि चाहिँ एउटा राजा है, एउटा साधारण मानिस हो। अब उनीहरूको भूमिकाको हिसाबले हेर्दाखेरि राजा चाहिँ अर्को भन्दा धेरै नै माथि छ। तर जब हामी प्रकृतिको कुरा गर्छौँ, उनीहरूको प्रकृतिको कुरा गर्छौँ, त्यो प्रकृति चाहिँ उनीहरूसँग उस्तै नै छ, एउटा राजामा पनि एउटा साधारण मानिसमा पनि। अनि त्यही सेन्सले हामीले हेर्दाखेरि चाहिँ के देख्छौँ भन्दाखेरि येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो, उहाँ पापीहरूको बिचमा रहनुभयो, उहाँलाई थुकाई, उहाँले कुटाई, उहाँले सबै कुरा सहनुभयो। तर जब हामी भूमिकाको हिसाबले हेर्छौँ, भूमिकाको हिसाबमा उहाँ यहाँनिर चाहिँ हेर्दाखेरि उहाँ चाहिँ महान भन्न खोजेको, तर प्रकृति भनेको चाहिँ उहाँ परमेश्वर नै हुनुहुन्छ ख्रीष्ट पनि, तर जुन कामको कुरा छ त्यसमा चाहिँ परमेश्वर पिता चाहिँ महान भन्न खोजेको है त। ल, ख्रीष्ट प्रकृतिमा चाहिँ परमेश्वर पितासँग बराबरी हुनुहुन्छ, तर भूमिकामा भने उहाँ चाहिँ आफ्नो पिताप्रति चाहिँ आज्ञाकारी हुनुहुन्छ। अब यो कुरा देखाउनको लागि फिलिप्पी 2 अध्यायमा त्यहाँनिर पावलले चाहिँ बताउनु भएको छ है त। ल, तपाईँहरूले फिलिप्पी 2 अध्याय पल्टाउनु होला। फिलिप्पी 2 अध्यायको 6 देखि 8 सम्म परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमारोको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। यस स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। अब जब भूमिकाको हिसाबले हेर्दाखेरि परमेश्वर पितालाई माथि देख्छौँ अनि येशू ख्रीष्ट चाहिँ अलिकति तल भएको देखिन्छ, तर जब प्रकृतिको कुरा आउँछ, प्रकृतिमा चाहिँ उहाँहरू चाहिँ बराबरी हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बिर्सनु हुँदैन है त। र एउटा कुरा के याद गर्नुपर्छ भन्दाखेरि जब उहाँले पिता चाहिँ मभन्दा महान हुनुहुन्छ भन्नुभयो, हामीले यो कुरा याद गर्नुपर्छ कि उहाँ संसारमा हुनुहुन्थ्यो, एउटा सेवकको रूपमा हुनुहुन्थ्यो अनि पिताको आज्ञाकारितामा चाहिँ हुनुहुन्थ्यो। अब यो तरिकाले हेर्दाखेरि पिताले पठाउनु भयो र पुत्र आउनुभयो। तपाईँले यूहन्ना 6 अध्यायमा, यूहन्ना 6:38, यूहन्ना 6:38 आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई आएको। अब यो तरिकाले हेर्दाखेरि चाहिँ उहाँ संसारमा हुनुहुन्थ्यो एउटा सेवकको रूपमा अनि परमेश्वर पिताको आज्ञाकारितामा आउनुभयो, अथवा उहाँले परमेश्वर पिताको आज्ञा पुरा गर्ने अनि त्यही भएर पुरा गर्नको निम्ति आएको भन्ने कुरा चाहिँ यहाँनिर बताएको छ है त। ल, त्यो हुँदाखेरि हामीले याद गर्नुपर्ने कुरा यो भूमिकाको हो, तर यो प्रकृतिमा उहाँहरू जहिले पनि एउटै हुनुहुन्छ, तर भूमिकामा परमेश्वर पिता चाहिँ ठुलो भनेर बताउन खोजेको। र अर्को कुरा चाहिँ उहाँ एउटा सेवकको रूपमा हुनुहुन्थ्यो अनि परमेश्वर पिताले नै पठाउनु भयो र पुत्र आउनुभयो भन्ने कुरा यहाँनिर गराएको छ। र ख्रीष्ट परमेश्वरको बराबरी हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन है त। ल, उहाँको नेचरमा, उहाँको प्रकृतिमा उहाँ जहिले पनि इक्वेल हुनुहुन्छ, तर जब भूमिकाको कुरा आउँछ, अघि मैले उदाहरण दिएँ एउटा राजा र एउटा साधारण मानिस, भूमिकाको हिसाबले चाहिँ जसरी राजा चाहिँ एउटा साधारण मानिसभन्दा ठुलो हुन्छ, महान हुन्छ, त्यसरी नै यहाँ भूमिकाको हिसाब हेर्दाखेरि परमेश्वर पिता ख्रीष्टभन्दा चाहिँ महान हुनुहुन्छ अथवा माथि हुनुहुन्छ। किन भन्दाखेरि उहाँको इच्छा पुरा गर्नको लागि चाहिँ उहाँ आएको भन्ने कुरा चाहिँ गर्नुभएको छ। बुझ्नुभयो यो कुरा? बुझ्नुभयो कि भएन? केही कन्फ्युजन छ यो?